हेलो एभ्रिवान, हामी चाहिँ आन्टीसँग कहाँ घुम्दैछौँ?
पोखरी।
पोखरी कटेज। त हामी जाँदैछौँ घुम्नलाई। ल अब हामी पोखरी कटेज प्रवेश गर्न गइरहेको छौँ। यो पार्किङ जोन हो अनि पार्किङ जोन यहाँ धेरै मोटरसाइकल, बसेस, कारहरू आएका छन् भने यहाँबाट हामी हात्ती पनि रहेछ अनि यहाँ पोखरी पनि रहेछ, थोरै सानो सानो, धेरै ठुलो छैन। आन्टी आउनुहोस् हेर्नु अब यो हात्ती रहेछ। यहाँ पोखरी रहेछ, यो तर फोहोर पोखरी रहेछ। ए माछा पनि छन्,
माछा पोखरी हो,
माछा पोखरी छ, यो माछा पनि रहेछ,
उल्टी पनि पाइन्छ कि नै?
टिप्नु पाइन्छ। माछा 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 माछा।
खाने दिन पो आउँछ।
ल भित्र जाउँ आन्टी, भित्र जाउँ। यहाँ चाहिँ रहेछ, यहाँ के लेखेको छैन, तैपनि यहाँ लेखा केही पनि छैन भने हामी निक्ल्यौँ। यहाँ चाहिँ राम्रो रहेछ, हामी तपाईँहरूलाई देखाउँदै गरौँ ल। यहाँ पनि पोखरी रहेछ, यहाँ पनि ठुलो पोखरी रहेछ। ल आन्टी यहाँ हेर्नु त, राम्रो छ, निको छ कि नै?
घुमेकै छैन के निको।
ए ल अब एकछिनमा भनौँ ल, अब हामी फोटो खिच्ने सेसनतिर लाग्यौँ है त। फेरि पनि फोटो खिचिसके पछाडि हामी निक्लिहालेका छौँ। हामी निक्लिँदैछौँ कि पोखरी कटेजलाई। र गाइस म चाहिँ यता छु, म क्यामेराम्यान गाइस। हामी सिधा
जस्तै क्या
राम्रो छ। यहाँ भिड चाहिँ हुने रहेछ है, भिड चाहिँ हुने रहेछ, अलिकति अरूभन्दा ठाउँ फरक नै रहेछ। पहिले हेऱ्यो भने यहाँ थारूको
ए ड्रेस लगाउनु
ए ड्रेस पनि लगाउन सकिने रहेछ यहाँ। यहाँ पनि पोखरी रहेछ, घाम पनि राम्रो देखिएछ। ल जाउँ जाउँ अर्को ठाउँ जाउँ, अब कहाँ जाने हो?
उता उता उता।
ए यहाँ ड्रेस चेन्ज गर्ने ठाउँ रहेछ, पोखरी कटेज। यस्तो राम्रो ठाउँ छ है, राम्रो छ, राम्रो छ, राम्रो रहेछ आन्टी, राम्रो रहेछ नि है। हजुर यहाँ राम्रो रहेछ,
यो सिमेन्टको हो कि काठको हो कि यो?
तर यो घाम पनि एकदम राम्रो आइरहेको छ, हेर त है। ए हेर त आन्टी, हेर पो यो घाम, हेर त, घाम हेर पो,
काठ जस्तो पनि छैन होइन?
पेन्टिङ लाग्छ, पेन्टिङ लाग्छ,
काठै हो, सिमेन्टलाई काठ बनाएको जस्तो हो कि?
सिमेन्ट हो यो, पेन्टिङ गरिरहेको छ, यो पेन्टिङ कलर।
यहाँ सिमेन्ट तर सेम काठ जस्तो छ होइन? रुखहरू जस्तो हेर्नु काटेर सिमेन्टले सब।
ए गाइजहरूले हाम्रो ड्रेस ला रहेछ, तिमी पनि ड्रेस लाउने हो र? के बाबा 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 गोही आइसकेको रहेछ। म च्यातिउँदै यसको मुख। बाबु के हो गोहीमा बस्दिने?
साँच्चै गइरहेछ, हेर्नुहोस् त यो गाइस।
यहाँ माथि के रहेछ?
ओ हात्ती रहेछ त यो झुन्ड्याएको, हात्तीलाई आर्मीमा दिएको रहेछ। कहाँबाट जानु अब? ए बाबा नाइस।
यहाँ हात्तीमा के माथि हात्ती हो यो?
यहाँका मान्छे यस्तो हुन्छन् गाइस कि हात्तीलाई पनि बोकिदिन्छन्, सुनको हात्तीलाई बोकिदिन्छन्। भयो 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 भयो। ए यहाँ हुने रहेछ प्ले जोन टिकट, मतलब यहाँ खेल्ने भए। कति हो यो उसमा खेलेको? योमा यो पिङ खेलेको 100 रुपियाँ। ए अनि के को 100 बनायो तिमीले? युले ए राम्रो राम्रो।
ए कार पनि रहेछ।
50 50।
टोकन चलाउन जान पाइयो र।
ए नजाऊ है आन्टी, यहाँ हेर्नु, तपाईँले फोटो खिचिदिउँ, फोटो खिचिदिउँ।
हाँस ढुङ्गामा चढिरहेछ।
होइन त्यो नक्कली जस्तो लाग्दैछ।
हाँस सक्कली हो, सक्कली हो।
बाबु छोड त। ए सकली रहेछ यार। ल एउटा फोटो खिचाउँ न त यहाँनिरबाट। ल यहाँ खिच्छ अब। अँ यहाँ खिच्छ त्यहाँ नै के। हेलो एभ्रिवान, हाम्रो यहाँ चाहिँ फेरि पानी ल्याएको छ। ल यहाँनिर फेरि त हामी फेरि पनि स्टार्ट भइसकेको छ। पछाडिको म तपाईँलाई पछाडिको भ्यू चाहिँ देखाउँछु है त। ओहो हो, लाइट स्टार्ट भयो। अब यहाँ आउनु आन्टी, यहाँ पोखरी कटेजवाला हाल्नु परेन अब एउटा। ए राम्रो छ यहाँ। हस् आन्टी बस्छ तपाईँ यतापट्टि आउनु, यतापट्टि आउनु, म यता राम्रो देख्छु।
स्पेसली फोटो खिच्ने ठाउँ यही हो है गाइस। यहाँ खिच्दौँ, यहाँ खिच्दौँ एक। छि, उता, नबस्नु। नबस्नु। नबस्नु नि। छि, सबै खुट्टा दिइरहेको ठाउँमा बस्नु होला। बरु यहाँ चाहिँ बस्न पाइयो। ल यहाँ खिचिदिन्छु बरु। यो पानी सफा गर्यो भने धेरै राम्रो हुन्छ होइन सरकारी?
सरकारी होला रे यो टिकट काट्ने बनाएर रहेछ नि,
ए
तर टिकट काट्ने बनाएर हुन्छ नि।
राम्रो है।
माछा औषधि अनि फाल्दा फाल्दा हो क्या यो
ए
माछा नपालेर यस्तो माछा पाल्ने
बस्ने ठाउँ है त गाइस।
टिकट काट्ने बनाएर हिँड्छ होइन, टिकट काट्ने भए पनि आउँथ्यो होला मान्छे त। कतिको आमा घरहरू टिकट यहाँ टिकट काट्ने ट्रेन आयो।
राम्रो रहेछ यार। आशा आन्टी यहाँ कहाँ छ? म तपाईँ फोटो खिचिदिन्छु। ए बाबा
त्यो त्यहाँ छोरीको त्यहाँ राखेर फोटो खिचाउनु लाग्छन् क्या।
हिँड हिँड हिँड। ल युट्युबमा आउँछ है, भिजिट सुभाष भ्लगमा। ल very good. Visit Subhash vlog 1.5K छ सब्सक्राइबर, 1.5K। ए ल वाला सुपारी, ए यो वाला कहाँ छ? ए यो अहिले खिचिदिन्छु ल, त्यहीँ बस, यहीँ बस।
क्यामेरामा पानी भयो गाइस।
टिम आयो, अर्को टिम आयो, आमाहरूको टिम आयो।
ओहो हो हो, आमाहरूको टिम आएछ। अब जानु त घर,
ल हजुर, यति नै रहेछ आजको लागि।
आजको लागि यति नै।
भोलि फेरि अर्को ठाउँमा घुम्नेछौँ।
ओहो, त हामी पोखरी कटेजबाट बाहिर निक्लिँदैछौँ है त। अब यो बाहिरको दृश्य हो। ल जाउँ। पोखरी कटेज तपाईँ साँझतिर आउनुभयो भने एकदमै राम्रो दृश्य लाइटिङको तपाईँ देख्न सक्नुहुन्छ। लाइटिङहरू यताउता सबैतिर देख्न सक्नुहुन्छ। त तपाईँहरूले यस्तो यस्तो लाइटिङ एकदम एकदम राम्रो देख्नुहुनेछ। साँझतिरको मौसम एकदमै सुहाना टाइपको, सुहाना। एउटा यहाँनिर खिचौँ, यहीँनिर वाला राम्रो वाला। ल यति खिचौँ, राम्रो। हेलो गाइस, फेरि मैले तपाईँहरूलाई भिडियो ल्याइसकेको छु पोखरी कटेज महेन्द्रनगरको। त अब हामी तपाईँहरूलाई अर्को ठाउँ घुम्नेछौँ र त्यतिखेर हामीले एकदम राम्रो भ्लग लिएर आउनेछौँ। त अहिलेको लागि हामी tata bye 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 गरिदिनुहोस् त गाइस।
बाई भनेको बाई।